हेलो हेलो, नमस्ते है, नमस्ते सबैजनालाई नमस्ते। म आज चाहिँ कुन भिडियो गराउँदैछु भनेपछि EMA 44 को भिडियो गराउँदैछु है। आज EMA strategy हेरौँ न त, EMA 44 strategy हेरौँ है। यहाँ एफएक्समा गएर तपाईँहरूले EMA हान्नु होला। EMA हानेपछि मुभिङ एभरेज एक्सपोनेन्सियल छ नि यो माथिको, यसलाई चाहिँ मजाले क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यहाँ 9 दिनको EMA लाग्छ। यो 9 दिनको EMA मा गएर यहाँ गएर सेटिङमा गएर यसलाई यसरी हटाउनु, यसलाई 44 गराउनुहोस् है। स्टाइलमा गएर यसलाई अलिकति मोटो गराउनुहोस् है। यसलाई कलर चेन्ज गर्नुहोस्, जस्तो तपाईँलाई कुन कलर मनपर्छ। मैले रेड कलरमै बनाएँ यसलाई होइन, रेड नै ग्रिन गराउँ ल। यो ग्रिन कलरमा 44 EMA लाग्यो है, 44 EMA, यसरी 44 EMA लाग्यो। EMA को कुरा गर्दैछु आज मैले, EMA को कुरा गर्दैछुइनँ, 44 EMA को कुरा गर्दैछु है। 44 EMA, 44 EMA को कुरा गर्दैछु है। अब यसमा चाहिँ हामीहरू कसरी स्टकहरू बाई सेल गर्न सक्छौँ त भनेर हेर्दाखेरि हेरौँ है त। जस्तो इक्जाम्पलमा अब कुनै एउटा स्टकको नाम ल्याउँ, NRN है, NRNलाई ल्याउँ। NRNलाई ल्याइसके पछाडि हेर्नुहोस्, EMA मा के छ, हाम्रो सेटअपमा के छ अरे, मुभिङ एभरेज राइजिङमा बाई गर्ने, मुभिङ एभरेज फलिङमा सेल गर्ने, मुभिङ एभरेज राइजिङमा बाई गर्ने, मुभिङ एभरेज राइजिङमा बाई गर्ने, मुभिङ एभरेज फलिङमा सेल गर्ने। मुभिङ एभरेज जब जब राइजिङ हुन्छ तब तब स्टकहरू बाई गरेर राख्ने, होल्ड गर्ने, अनि जब मुभिङ एभरेज फलिङ हुन्छ त्यसपछि सेल गर्ने भन्ने हाम्रो चाहिँ सिद्धान्त छ। जस्तो विकलीमा पनि राइजिङ हुनु पर्यो, डेलीमा पनि राइजिङ हुनु पर्यो है। यो डेली क्यान्डलमा पनि राइजिङ हुनु पर्यो, विकलीमा पनि EMA rising हुनु पर्यो है। यो विकली हो है, विकलीमा पनि राइजिङ, डेलीमा पनि राइजिङ हुनु पर्यो है। अनि बल्ल राम्रोसँग ट्रेड गर्न सक्छौँ हामीहरूले। जस्तो NRNलाई कहिले बाई सिग्नल दिएको थियो, EMA 44ले कहिले बाई सिग्नल दिएको थियो हेर्नुहोस् त। यहाँनिर 44 मुभिङ एभरेज फलिङ आयो, फलिङ आइसके पछाडि यहाँनिर ग्रिन क्यान्डल, राम्रो ग्रिन क्यान्डल क्रस ओभर गइसक्यो र यहाँनिर साइडवाइज बस्यो नि, अनि मुभिङ एभरेज राइजिङ देखियो नि। हामीहरूले यही क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस गर्न सक्थ्यौँ है। यसरी हामीहरूले बाई सेलको सेटअपको लागि एकदमै सजिलो EMAलाई पनि प्रयोग गर्न सक्छौँ है। जुनसुकै मुभिङ एभरेजलाई पनि यसै गरेर प्रयोग गर्न सकिन्छ। तपाईँहरूले है मजाले एउटा स्ट्राटेजी बनाउनुहोस्, एउटा स्ट्राटेजीमा प्रयोग गर्नुहोस् है। तपाईँहरू यो स्टकमा ट्रेड गर्ने बेलामा एउटा स्ट्राटेजी प्रयोग गर्नुहोस् है। अरूको स्ट्राटेजीभन्दा आफ्नै स्ट्राटेजी प्रयोग गर्नुभयो भने एकदमै सजिलो हुन्छ है। ल हेर्नुहोस्, यहाँ यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस है, यो क्यान्डलको लोमा स्टप लस राख्नुहोस्। अनि त्यसपछि 1:2 1:3 को लागि गयो एक। अनि अर्को यहाँनिर हेर्नुहोस्, मुभिङ एभरेज फलिङ भयो, घट्यो नि, घट्यो। अनि फेरि क्रस गरेर गएर फेरि यहाँनिर रिटेस्ट गर्न आयो नि, यो क्यान्डलमा हामीहरूकोले लोमा स्टप लस राख्ने, हाईमा बाई राख्ने, यो क्यान्डलको हाईमा बाई राख्ने, यो क्यान्डलको लोमा स्टप लस राख्ने। मुभिङ एभरेज राइजिङ भयो, राइजिङ भयो, चुप्प लाएर राख्ने। जब मुभिङ एभरेज साइडवेज छ, साइडवेज छ, यो मजाले बस्यो, गयो नि। हेर्नुहोस् यहाँनिर पनि मजाले गयो। एउटा अब यहाँनिर किनेर यहाँनिर बेच्न त सकिन्छ होइन, यसो चाहिँ क्यान्डलको रिड गर्नुपर्ने हुन्छ, क्यान्डलको साइकोलोजीहरू रिड गर्नुहोस् होइन, सजिलो हुन्छ क्या है यो चाहिँ। अनि अब यहाँ चाहिँ अब यहाँ बेचिसके पछाडि अब यहाँनिर साइडवेज बस्यो, साइडवेज बसी EMA यहाँनिर क्रस गरेर गएर फेरि सपोर्ट लिने, यो क्यान्डलले सपोर्ट दियो कि यो स्टकमा हेर्नुहोस् यहाँनिर मजाले सपोर्ट दियो। हेर्नुहोस् यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस, अनि 1:2 1:3, फेरि फलिङ आयो, यहीँनिर आएर सपोर्ट लियो, फेरि यसैमा सपोर्ट लियो, सपोर्ट लियो नि। यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्नुहोस्, फेरि 1:2 1:3 गयो, गयो नि। अब फेरि यही क्यान्डल यही EMA support लियो, फेरि हेर्नुहोस् यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्नुहोस्, अनि फेरि छोडिदिनुहोस्। अनि फेरि अर्कोचोटि पनि यही EMA support लियो, हेर्नुहोस् है, यही EMA support लियो, हेर्नुहोस्। अनि 1:2 1:3। अब अहिले फलिङ छ, यो फलिङमा चाहिँ नकिन्ने, यो फलिङमा चाहिँ किन्दै नकिन्ने है, फलिङमा किन्दै नकिन्ने। जब मुभिङ एभरेज राइजिङ हुन्छ तब बल्ल हामीहरूले बाई गर्ने है। जस्तो इक्जाम्पल यहाँनिर पनि हेर्नुहोस्, यो मुभिङ एभरेज राइजिङ छ, यसमा एक लट खान सकियो, यसमा मुभिङ एभरेज राइजिङ छ, यसमा पनि एक लट खान सकियो नि। हो, यो मुभिङ एभरेज फलिङ छ नि, यो मुभिङ एभरेज फलिङमा यहाँ चाहिँ किन्ने होइन है, यहाँनिर छ नि, यहाँनिर किन्ने होइन। मुभिङ एभरेज फलिङ छ नि, हेर्नुहोस् न, यहाँदेखि यहाँसम्म फलिङ छ, यो फलिङमा नकिन्ने है। अनि हामीहरूले यो फलिङमा नकिन्ने, हामीहरूले किन्न लाग्यो भने यो राइजिङमा किन्ने के, यो राइजिङमा मजाले किन्ने है। अनि त्यस पछाडि यो फलिङमा नकिन्ने, यो फलिङमा यहाँसम्म नकिन्ने है, यो फलिङमा किन्दै नकिन्ने। यो राइजिङ हुन थाल्यो नि, यो राइजिङमा थोरै भयो भने प्रोफिट लिनको लागि यो राइजिङमा किन्ने है। यो यसरी हुन्छ है। मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्नु हुँदैन, जस्तो इएमए फलिङमा हामीहरूले बाई गर्नु हुँदैन, इएमए राइजिङमा बाई गर्नुपर्छ है। चाहे तपाईँ मुभिङ एभरेज लगाउनुहोस् चाहे इएमए लगाउनुहोस्, सेटअप चाहिँ त्यही नै हो, साइकोलोजी नै त्यही नै हो। जस्तो मैले पहिला इएमए 44 को लगाएर देखाएको थिएँ नि तपाईँहरूलाई, आज चाहिँ इएमए 44 लगाएर हेरेको छु है। जस्तै एनआरआइसी हेर्नुहोस्, एनआरआइसी हेर्नुहोस्, तपाईँलाई कहाँनिर बाई सिग्नल दिएको थियो, तपाईँले राम्रोसँग रिड गरेको भए है। यहाँनिर हेर्नुहोस्, एउटा यसनिर बाई सिग्नल, यहाँनिर बाई सिग्नल दिएको थियो, यहाँबाट एउटा सेटअप यो गयो है, एउटा सेटअप मुभिङ के अरे इएमए राइजिङ छ, प्राइस पनि राइजिङ छ, इएमए फलिङ छ, साइडवेज छ, प्राइस पनि साइडवेज छ, इएमए फेरि राइजिङ भयो, प्राइस पनि राइजिङ भएर गयो नि। हेर्नुहोस् यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस गर्नुलाई। जस्तै यहाँनिर हेर्नुहोस्, यो क्यान्डलको हाईमा बाई, यो क्यान्डलको लोमा स्टप लस राख्ने अनि जाने है। अनि त्यस पछाडि यहाँनिर पनि साइडवेज बस्यो, यतिभरि मजाले साइडवेज बस्यो, एउटा ठुलो बिग ग्रिन क्यान्डलले क्रस ओभर गरेर गयो, माथि गयो, फेरि यहाँनिर सुटिङ स्टार क्यान्डल बन्यो है। सुटिङ स्टार क्यान्डल बन्ने बित्तिकै फलिङ भयो, फलिङ भइसकेपछि अहिले फलिङ इएमएमा छ, यो इएमए फलिङमा छ यो है। बाई गर्ने कन्डिसनमा चाहिँ मैले देख्दैन यसलाई चाहिँ है, जबसम्म 1318 जाँदैन नि तबसम्म बाई गर्ने कन्डिसन देख्दैन यसमा है। यो चाहिँ हामीहरूले यसरी प्रयोग गरेर हेर्न सक्छौँ। Moving average rising, moving average rising, price पनि राइजिङ, मुभिङ एभरेज फलिङ, जस्तै इएमए फलिङ, इएमए फलिङ अनि प्राइस पनि फलिङ, इएमए राइजिङ, प्राइस पनि राइजिङ। हेर्नुहोस्, इएमए राइजिङ, प्राइस पनि राइजिङ, इएमए राइजिङ, प्राइस पनि राइजिङ, इएमए फलिङ, प्राइस पनि फलिङ भइरहेछ हैन। जस्तो एउटा यो भयो, अनि अर्को कुन सबै स्टकमा काम गर्छ है, सबै स्टकमा काम गर्छ, यसले मजाले काम गर्छ, काम नगर्ने होइन। बिएफसी हेरौँ न फाइनेन्समा, बिएफसी हेरौँ फाइनेन्समा, हेर्नुहोस् मुभिङ एभरेज फलिङमा नकिन्ने, मुभिङ एभरेज के अरे इएमए फलिङमा हामीहरूले नकिन्ने, सरी है, इएमए फलिङमा हामीहरूले नकिन्ने, चाहे इएमए लगाउनुहोस् चाहे मुभिङ एभरेज लगाउनुहोस् है, एउटै हो। अलिकति चाँडै चाहिँ इएमएले बाई सिग्नल दिन्छ, अलिकति फास्ट चाहिँ है। अनि इएमए फलिङमा चाहिँ हामीहरूले बाई गर्ने होइन है, इएमए राइजिङमा मात्रै बाई गर्न सक्छौँ। जस्तो इएमए राइजिङ यहाँनिर हेर्नुहोस्, यो हो इएमए राइजिङ भनेको, यहाँदेखि यहाँसम्म राइजिङ छ नि, यहाँदेखि हेर्नुहोस्, यहाँदेखि तपाईँको यहाँसम्म राइजिङ छ है, यहाँदेखि यहाँसम्म राइजिङ छ। तपाईँले यहीँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि कति भयो ल, यहीँनिर किनेर छोडेको भए पनि तपाईँले यहीँनिर लिएर मुभिङ एभरेज फलिङ छ, यहीँनिर बेच्यो भने 145% प्रफिट हुने रहेछ कि। यही इएमएको स्ट्राटेजीमा बाई सेल गर्नुभएको भएपछि जस्तो यहाँनिर क्रस गरेर गयो अनि पछि मजाले इएमएको ट्रेन्डमा अप ट्रेन्डमा मजाले सपोर्ट ल्याउँदै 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 लिँदै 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 गयो नि, देख्नुभयो है कस्तो मजाले राइजिङ भयो नि स्टक। है यसरी हामीहरूले चाहिँ स्टकहरू खोज्नुपर्ने हुन्छ। डेली स्टक बाई सेल आउँदैन है, यिनीहरूमा डेली स्टकहरू बाई सेल आउँदैन। यिनीहरूमा लङ जस्तो तपाईँ एकचोटि किन्नुभयो, राम्रो सेटअप बन्यो भनेपछि त्यसले मजाले प्रफिट दिन्छ है। घरिघरि किन्नु पर्दैन, बेच्नु पर्दैन, यसमा चाहिँ एकदमै फाइदा हुन्छ है। अनि त्यसपछि यहाँ भयो एउटा सेटअप यहाँनिर देखायो, बिएफसीमा देख्नुभयो होइन। अब जस्तो डेभलपमेन्ट ब्याङ्कमा केमा हेर्नुहुन्छ, सिओआरबिएलमा हेर्नुहोस्, सिओआरबिएलमा ल हेर्नुहोस्, पहिला मुभिङ एभरेज राइजिङ थियो, यहाँबाट मुभिङ एभरेज राइजिङ थियो, प्राइस पनि राइजिङ होइन, इएमए फलिङ छ अहिले होइन। पहिला इएमए राइजिङ थियो, प्राइस पनि राइजिङ, इएमए अहिले पहिला फलिङ थियो, प्राइस पनि फलिङ छ है। अनि यहाँनिर अलिकति साइडवेज बसेको छ प्राइस चाहिँ, इएमएमा इएमए पनि साइडवेज, प्राइस पनि साइडवेज बसेको छ यहाँनिर। यतिभरि मजाले तपाईँको कति भनेपछि यहाँदेखि यहाँसम्म मजाले साइडवेज बसेको छ, हेर्नुहोस् यहाँसम्म है। यहाँबाट इएमए राइजिङ भयो, प्राइस पनि राइजिङ भयो, इएमए राइजिङ भयो, प्राइस पनि राइजिङ भयो। इएमएले यहाँनिर बाई सिग्नल दिएको थियो यहाँनिर है, यतिभरि साइडवेज बसेको छ। यतिखेर हामीहरूले किन्ने होइन के, मुभिङ एभरेज फलिङ छ, मुभिङ एभरेज फलिङ भइसकेपछि हामीहरूले किन्नु हुँदैन। जस्तै इएमए चाहे मुभिङ एभरेज होस् चाहे इएमए होस् है, मैले आज इएमएको भनेको छु तर मुभिङ एभरेज भनिरहेको छु बिचबिचमा होइन। त्यो मुभिङ एभरेज लगाएर त्यसैमा अलिकति मेरो अध्ययन भएको कारणले गर्दाखेरि मैले मुभिङ एभरेज मात्रै भनिरहेको छु, त्यसमा चाहिँ सरी है। मैले चाहिँ आज इएमएले पनि त काम गर्छ, इएमएले पनि इएमए 44ले पनि काम गर्छ। मैले मुभिङ एभरेज 44 44 भनिराखेको थिएँ नि, तर इएमए 44ले पनि त काम गर्दो रहेछ नि। हेर्नुहोस्, मैले तपाईँहरूलाई देखाउन खोजेको क्या है, इएमए 44ले पनि मजाले काम गर्छ। हेर्नुहोस् यहाँनिर बाई सेटअप देखियो, हेर्नुहोस् मजाले मुभिङ एभरेजमा साइडवेज बस्यो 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 बस्यो, अनि म के अरे इएमएलाई माथि क्रस गरेर गयो माथि होइन। यसले यहाँनिर हेर्नुहोस् यो ग्रिन क्यान्डलमा, ग्रिन क्यान्डलको हाईमा बाई, यो ग्रिन क्यान्डलको लोमा स्टप लस राख्ने अनि त्यसपछि जाने मजाले यही इएमएलाई सपोर्ट ल्याउँदै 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 लिँदै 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 हेर्नुहोस् त कति मजाले सेलिङ कहाँ गएर दियो थाहा छ, यहाँ गएर दियो कि एकैचोटि सेलिङ यहाँनिर आएर दियो के। यहाँनिर बाई दिएको स्टकले यहाँनिर कहाँनिर भनौँ यहाँनिर बाई दिएको स्टकले, यहाँनिर बाई दिएको स्टकले तपाईँको यहाँनिर आएर सेलिङ दियो क्या एकैचोटि। कहाँनिर आएर यहाँनिर पनि दिएको छ होइन, यहाँनिर पनि दिन सक्छ, अनि यहाँनिर आएर बाई सेल दियो कि तपाईँको, बुझ्नुभयो कति पर्सेन्ट, 615%मा आएर 616%मा आएर सेल दियो, बुझ्नुभयो। यसरी यो इएमएलाई पनि प्रयोग गरेर हामीहरूले स्टकहरूलाई बाई सेल गर्न सकिन्छ। इएमए स्ट्राटेजीमा पनि हामीहरूले प्रफिट खान सक्छौँ होइन। एउटा यो भयो है उदाहरणको लागि डेभलपमेन्ट ब्याङ्कमा, जस्तो अब कमर्सियल ब्याङ्कमा इबिएल हेर्नुहोस्, इबिएलमा पनि काम गरेको छ, सबैमा काम गर्छ, नगर्ने होइन। जस्तो इबिएलमा हेर्नुहोस्, यी मुभिङ एभरेज मजाले राइजिङ छ, अनि यहाँनिर साइडवेज बस्यो, मुभिङ एभरेज राइजिङ भयो, प्राइस पनि राइजिङ भयो। यहाँबाट हेर्नुहोस् मुभिङ एभरेज के अरे इएमए राइजिङ भयो, अनि त्यस पछाडि फेरि प्राइस पनि राइजिङ भयो है। यहाँनिर हेर्नुहोस् इएमए राइजिङ छ, प्राइस पनि राइजिङ छ, इएमए राइजिङ छ, प्राइस पनि राइजिङ छ, इएमए फलिङ छ, प्राइस पनि फलिङ छ। यहाँनिर हेर्नुहोस् इएमए फलिङ, प्राइस पनि फलिङ। फलिङमा चाहिँ हामीहरूले बाई गर्नु हुँदैन, इएमए राइजिङमा मात्रै हामीहरूले स्टकहरू बाई गर्नुपर्छ, इएमए राइजिङमा मात्रै हामीहरूले छान्नुपर्छ है, इएमए राइजिङमा मात्रै हामीले छान्नुपर्छ। अनि हामीहरूले के केमा हेऱ्यौँ, कमर्सियल ब्याङ्क हेऱ्यौँ, डेभलपमेन्ट ब्याङ्क हेऱ्यौँ, फाइनेन्स हेऱ्यौँ होइन, अनि त्यस पछाडि अदर्सको पनि हेऱ्यौँ होइन, एनआरआइसी हेऱ्यौँ, अनि त्यस पछाडि एनआरएन पनि हेऱ्यौँ होइन। अनि अर्को जस्तो उसमा हेरौँ न, हाइड्रोमा हेरौँ। हाइड्रोमा कुन हेर्ने, जुन पनि हेर्न पाइयो नि, बिपिसिएलमा इएमए प्रयोग गरेर हेरौँ न है त। बिपिसिएलमा हेर्नुहोस्, यो राइजिङमा नि यहाँनिर एउटा बाई सेटअप दिएको थियो के, मजाले यहाँनिर बाई सेटअप दिएको थियो। यसले भोल्युम बन्द गरिदिन्छु अनि प्रष्ट देखिन्छ। जस्तै यहाँनिर हेर्नुहोस्, यो क्यान्डलमा बाई सेटअप दिएको थियो यो क्यान्डलमा है। अनि यहाँनिर हेर्नुहोस् यत्रो साइडवाइज बस्यो, मुभिङ एभरेज लगभग लगभग तपाईँको यहाँदेखि यो पुरै साइडवाइज बस्यो होइन। अनि यहाँदेखि अप ट्रेन्ड लाग्यो, मुभिङ एभरेज अप ट्रेन्ड, यो पुरै अप ट्रेन्ड लाग्यो होइन।
जस्तो यो इएमए हो है, मैले इएमए को कुरा गर्दैछु। इएमए यहाँबाट अप ट्रेन्ड लाग्यो, इएमएले यहाँनिर बाई सिग्नल दिएको थियो, अनि यहाँनिर एक ठाउँ यहाँनिर पनि बाई सिग्नल दिएको थियो इएमएले है। अनि यहाँनिर गएर सेल आउट गर्ने, क्यान्डलको साइकोलोजी बुझेर यहाँनिर गएर सेल आउट गर्ने, अनि यहाँबाट मुभिङ के अरे इएमए फलिङ छ, प्राइस पनि फलिङ छ है। हामीहरूले यस्तोमा किन्नु हुँदैन। अहिले चाहिँ यहाँबाट इएमए फलिङ छ, हामीहरूले किन्नु हुँदैन है। हामीहरूले यस्तो स्टकमा किन्नु हुँदैन। जब इएमए राइजिङ छ नि, जब इएमए राइजिङ हुन्छ नि, अनि त्यसपछि मात्रै, जब इएमए यसरी राइजिङ हुन्छ नि, अनि त्यसपछि मात्रै स्टकहरू हामीहरूले हेर्नुपर्ने हुन्छ है। इएमए यो हेर्नुहोस्, यो पुरै साइडवेज बसेको छ। यसमा यहाँदेखि हेर्नुहोस्, यहाँदेखि पुरै साइडवेज बसेको छ। यसमा न हामीलाई फाइदा छ न केही छ, यो जम्मै ब्रोकर कमिसन मात्रै जाने हो है। हामीहरूलाई तनाव मात्रै हुने, तनाव मात्रै हुन्छ है। इएमएहरू यसरी फलिङ, जस्तो मुभिङ एभरेजहरू यसरी फलिङमा यस्तो साइडवेजमा किन्यो भने हामीहरूको स्टकहरू एकदमै साइडवेज, अलि लामो समय साइडवेज बस्न सक्ने सम्भावना हुन्छ। हामीहरूलाई तनाव मात्रै हुन्छ है। यस्तो स्टकहरूमा धेरै बस्नु हुँदैन। जस्तै खोज्ने के डेली खोज्ने, यस्तो राइजिङ मुभिङ एभरेज भएको स्टकहरू, यस्तै राइजिङ मुभिङ एभरेजमा बाई सिग्नल दिएको स्टकहरू मजाले खोज्ने है। राइजिङ इएमएहरू जस्तो फलिङ इएमएहरूमा चाहिँ हामीहरूले किन्नु हुँदैन है। फलिङ मुभिङ एभरेजमा हामीहरूले किन्नु हुँदैन। जस्तो यो हेर्नुहोस्, यो फलिङ पुरै फलिङ हो, यो फलिङमा चाहिँ हामीहरूले किन्नु हुँदैन है। यस्तै राइजिङमा मात्रै हामीहरूले किन्नुपर्छ है। मजाले हामीहरूले यस्तो राइजिङमा यहाँबाट यो पुरै राइजिङ हो, यो राइजिङमा मात्रै हामीहरूले किन्ने हो है स्टकहरू। यो फलिङमा किन्नु हुँदैन, साइडवेजमा पनि किन्नु हुँदैन। अनि राइजिङ स्टकहरू मजाले छान्नुपर्छ, मेहनत गर्नुपर्छ है, एकदमै मेहनत गर्नुपर्छ। जस्तै आरएफपिएल हेर्नुहोस्, आरएफपिएललाई कहाँनिर बाई दिएको थियो इएमएले हेर्नुहोस् त। हामीहरूले यो स्विङ त मजाले लिन्थ्यौँ होला नि होइन। यहाँबाट इएमएले दिएको बेलामा लगभग यहाँनिर गयो भने 200% त मजाले लिन्थ्यौँ नि। इएमए मात्रै प्रयोग गरेर, इएमए स्ट्राटेजीमा इएमएलाई मात्रै प्रयोग गरेर हेरेको भएपछि तपाईँको त मजाले जान्थ्यो नि होइन, प्रफिट लिन सक्थ्यौँ नि होइन, हामीहरूले प्रफिट लिन सक्थ्यौँ नि। यहाँनिर बाई सिग्नल दिएको छ एउटा है, अनि त्यस पछाडि यहाँनिर साइडवेज बस्यो हेर्नुहोस्, यतिभरि साइडवेज बस्यो नि। यहाँनिर यहाँबाट तपाईँको यतिभरि साइडवेज बस्यो क्या है। यो साइडवेजमा हाम्रो अर्को स्टकहरू पनि खोज्न सक्छौँ है। इएमए साइडवेज बसेपछि हामीहरूले अर्को स्टकहरू पनि खोज्न सक्छौँ, चाहे इएमए होस् चाहे मुभिङ एभरेज होस्। यहाँनिर क्रस गरेर गयो, फेरि यहाँनिर तपाईँको त्यो के गर्न आयो, रिटेस्ट गर्न आयो, पुल ब्याक आयो है। यहाँनिरबाट बिस्तारै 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 गरेर फेरि यहाँनिर टच भयो, यहाँनिर टच भइसके पछाडि यो चाहिँ एकदमै राइजिङ भयो है, स्टक एकदमै राइजिङ भयो, मजाले राइजिङ भयो। यहाँबाट फलिङ भएको छ हेर्नुहोस्। अब चाहिँ यहाँबाट फलिङ भएपछि एकदमै मुभिङ एभरेजबाट के अरे इएमएको एकदमै फलिङ छ हेर्नुहोस् त, हेर्नुहोस् त कस्तो मजाले फलिङ छ। अब यस्तोमा हामीहरूले किन्नु हुँदैन भनेर देखाएको हो के। हामीहरू यही एउटा ग्रिन क्यान्डल, यो एउटा ग्रिन क्यान्डल बनेपछि हामीहरू ल अब यो त उड्ने भयो है, यो त जान्छ माथि माथि जान्छ भनेर किन्न थाल्छौँ के। यस्तोमा किन्नु हुँदैन है। जबसम्म यो मुभिङ एभरेजभन्दा माथि प्राइस बस्दैन, साइडवेज बस्दैन, तबसम्म बाई सिग्नल दिँदैन, तबसम्म हामीहरू चाहिँ स्टकहरू किन्नु हुँदैन है। जस्तै यहाँनिर थोरै साइडवेज बस्यो, बसिसके पछाडि तपाईँको यहाँनिर साइडवेज बस्यो हेर्नुहोस्, यो साइडवेजमा पनि पैसा बन्दैन है। साइडवेज बस्यो बस्यो लास्टमा फेरि फलिङ भयो, यो पुरै साइडवेज छ, यो भागभरि अहिले साइडवेजमा छ स्टक, पुरै यो भागमा साइडवेज छ है, पुरै साइडवेज छ। यो साइडवेजमा हामीहरूले स्टकहरू बाई गर्न हुँदैन है। अनि त्यस पछाडि हामी अर्को स्टक हेरौँ एउटा है त, राधी, RADHI, राधीमा पनि मुभिङ एभरेज राइजिङमा हामीले बाई गर्ने। मुभिङ हाम्रो के अरे हाम्रो सेटअप के छ अरे, चाहे इएमए होस् चाहे मुभिङ एभरेज होस्, चाहे इएमए होस् चाहे मुभिङ एभरेज होस्, त्यो राइजिङमा हामीहरूले स्टकहरू बाई गर्ने। यो राइजिङ छ नि, यहाँनिर पनि हेर्नुहोस् यो राइजिङ छ, यहाँनिर पनि राइजिङ छ है। एउटा सेटअप देखाइराखेको छ, प्राइसले क्रस गरेर गइसकेपछि फेरि रिटेस्ट गर्न आएर मजाले इएमएको माथि माथि बसेर मजाले गयो। यहाँनिरबाट फलिङ छ, यहाँनिरबाट नकिन भनेको छ स्टक है, यहाँनिरबाट नो बाई भनेको छ इएमए स्ट्राटेजीमा है। इएमए स्ट्राटेजीमा आएको यहाँनिर हेर्नुहोस्, तपाईँको यहाँनिर इएमएलाई क्रस गरेर माथि गइसकेपछि यहाँनिर सपोर्ट दियो, हेर्नुहोस् यसो मजाले सपोर्ट लियो नि। यो ग्रिन क्यान्डलको माथि हामीहरूले बाई गर्ने, यो ग्रिन क्यान्डलको लोमा स्टप लस राख्ने है। जस्तो यो ग्रिन क्यान्डलको माथि हामीहरूले बाई गर्ने, यो ग्रिन क्यान्डलको लोमा स्टप लस राख्ने, 1:2 1:3 को लागि जाने। गयो गयो, मजाले प्रफिट भयो है, मजाले प्रफिट भयो। मुभिङ एभरेज फलिङमा हामीहरूले बाई गर्दैनौँ। मुभिङ एभरेज फलिङ भइसकेपछि प्राइस एकदम मजाले साइडवेज बस्छ, यी हामीहरूको एकदमै तलमाथि तलमाथि टच गर्छ। गरिसके पछाडि साइडवेज बसेर क्रस गरिसके पछाडि पहिलो ग्रिन क्यान्डलमा हामीहरूले बाई गर्छौँ है। पहिलो ग्रिन क्यान्डलको हाईबाट बाई गर्ने अनि त्यसपछि लोमा चाहिँ स्टप लस राख्ने है। इएमए राइजिङमा हामीहरूले बाई गर्ने, इएमए फलिङमा हामीहरूले सेल गरेर बस्ने, कुनै पनि स्टक। अनि इएमए 44 प्रयोग गर्दाखेरि फाइदा बेफाइदा चाहिँ के छ भनेपछि इएमए 44मा हामीहरूले एकदमै चाँडै बाई सेटअप आउँदैन हाम्रोमा है, अनि एकदमै चाँडै सेल सेटअप आउँदैन है। जस्तो हामीहरूले इएमए 44ले यहाँनिर बाई सिग्नल दिएको छैन, यो सानो स्विङ त छुट्यो नि होइन, अनि यहाँनिर बाई सिग्नल दिएको छैन, यो सानो स्विङ त छुट्यो नि होइन। हो यस्तै गरेर यहाँनिर सानो छ नि यो स्विङ, यो सानो स्विङमा चाहिँ बाई दिँदैन है, यो सानो सानो सेटअपमा चाहिँ बाई दिँदैन। यो चाहिँ एकदमै एकदमै अलिकति बेफाइदा चाहिँ यो हो है। सबै साथीहरूले किन्नुहुन्छ अनि यहाँनिर गएर बेच्नुहुन्छ होइन। जस्तो यहाँनिर अरूले किनेर बेच्ने बेलामा यहाँनिर थोरै बाई, तर यो मुभिङ एभरेज फलिङ छ है। मुभिङ एभरेज फलिङ छ नि हाम्रो नियममा त, मुभिङ एभरेज फलिङमा हामीले बाई गर्दैनौँ, मुभिङ एभरेज राइजिङमा मात्रै हामीहरूले बाई गर्छौँ। मुभिङ एभरेज साइडवेजमा पनि हामीहरूले बाई गर्दैनौँ होइन। हो त्यस्तै यहाँनिर यो मुभिङ एभरेज फलिङ छ, तर यहाँनिर एउटा बाई सेटअप थियो नि, यो स्विङ खान सक्थ्यौँ नि, त्यो चाहिँ बेफाइदा छ एक है। बेफाइदामा यो सानो सानो टपमा यहाँनिर पनि हामीहरूले पिक गर्न सक्थ्यौँ नि, अनि यहाँ माथि गएर तपाईँको 500मा बाई सिग्नल पाएको स्टक अहिले हामी गएर एकैचोटि 630मा गएर किन्नुपर्ने हुन्छ, 100-150 रुपियाँ महँगो हाल्नुपर्ने हुन्छ बेफाइदामा है। अनि एउटा बेफाइदा यो। अनि बेच्नेमा चाहिँ अब यहाँनिर टपमा गएर यहीँनिर बेच्न हुन्थ्यो नि होइन, यहाँनिर दिएन, एकैचोटि तल आएर दियो, एउटा यो बेफाइदा। अनि फाइदाको लागि चाहिँ जब यसले बाई सिग्नल दिन्छ नि साइडवेज बसेर मुभिङ एभरेज फलिङ पछि साइडवेज बसेर मुभिङ एभरेजले जब बाई सिग्नल दिन्छ नि, मुभिङ एभरेजमा मजाले रिटेस्ट ल्याउँदै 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 प्राइसहरू अप ट्रेन्ड लाग्छ नि, अनि त्यसपछि यो लामो स्विङमा चाहिँ मजाले प्रफिट दिन्छ, फाइदा एक नम्बर। हामीलाई यो सानो फाइदा खान ठिक छ कि यो लामो स्विङ खान ठिक छ? लामो स्विङ खान ठिक छ नि होइन, यति लामो स्विङ खान ठिक छ नि, हो नि। हो फाइदामा एक नम्बर फाइदा भनेको यही नै हो, धेरै ट्रेड गराउँदैन एक, एकदमै किनबेच गराउँदैन दुई, एकदमै डेली स्टकहरू हेरेर टिएमएस हेरेर बस्नु पर्दैन है। मजाले यो स्विङमा यहाँनिर किन्नुभयो भने मजाले मिड टर्म इन्भेस्ट गर्न, मजाले 2-3 महिना 3-4 महिना इन्भेस्ट गर्नको लागि मजाले सपोर्ट गर्छ, इएमएले फाइदा दिन्छ है। यहाँनिर किनेर यहाँ माथि आएर बेच्यो भने कति धेरै फाइदा। अनि बेफाइदा भनेको यही हो कि सानो सानो स्विङहरू खान पाइँदैन इएमएमा, सानो सानो स्विङहरू इएमए 44मा सानो सानो स्विङहरू खान पाइँदैन है। अब यस्तो सानो स्विङ यहाँबाट किनेर यहाँनिर बेच्न सक्थ्यौँ, तर यहाँनिर बाई सिग्नल दियो एकैचोटि होइन। हो त्यही भएर यसमा चाहिँ सानो सानो स्विङहरू खान दिँदैन है। मजाले जस्तो हामीहरू जागिर गर्ने साथीहरू हुनुहुन्छ, कतिजना जब गर्ने अनि कतिजना बिजी बिजनेस गर्ने हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ यस्तै गरी इएमएले बाई सिग्नल दियो, इएमएको माथि माथि स्टकहरू बस्न थाल्यो भनेपछि त्यस्ता स्टकहरूलाई छानेर अनि तपाईँले वाच लिस्टमा राख्न सक्नुहुन्छ है। वाच लिस्टमा राखेर बाई गर्न सक्नुहुन्छ। जब जब अप ट्रेन्ड लाग्न थाल्छ 44 इएमएको माथि, 44 इएमएको माथि माथि स्टकहरू बस्न थाल्छ भने तिनीहरू बुल राइजिङ हुन लाग्यो है, स्टकहरू बुलमा जान लाग्यो भन्ने कुरो बुझिन्छ है।
इएमए भन्दा मुनि मुनि स्टकहरू बस्न थाल्यो भने यो बियरिस ट्रेन्डमा लाग्न थाल्यो भन्ने कुरा बुझिन्छ है। अनि त्यतिखेर हामीहरूले बेचेर बस्नु पर्ने हुन्छ। जबसम्म स्टक 44 इएमए र 44 इएमए को माथि बस्दैन नि तबसम्म हामीहरूले स्टकहरू बाईको लागि चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ है। हस् त हजुर, धन्यवाद। यस्तै अरू भिडियोहरू बनाउँदैछु म। हजुरहरूले कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला कस्तो छ भिडियो, करेक्सन गर्नुपर्ने या नगर्नुपर्ने है, लेखिदिनु होला। हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस् त।